नमस्कार, हामी छौँ कार्यक्रम भविष्य दर्पणमा। म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी, क्यामेरामा हुनुहुन्छ हिरोजी, हाम्रो साथमा हुनुहुन्छ नेपालका सुप्रसिद्ध युवा ज्योतिषाचार्य ज्योतिष शिरोमणि श्री हरिहर खरेल गुरु। र हामीले कार्यक्रम भविष्य दर्पणमा विशेष गरेर स्वास्थ्यसँग र भविष्यको बारेमा बताउँदै आइरहेका छौँ। र यति बेला युट्युब च्यानल हेरिराख्नु भएको छ भने ज्योतिष हरिहर खरेल युट्युब च्यानल मार्फत हेरिराख्नु भएको छ र टिकटकमा तपाईँले हेरिराख्नु भएको छ भने एस्ट्रोलोजर हरिहर खरेलको साथमा हुनुहुन्छ। गुरु, हजुरलाई स्वागत छ।
धन्यवाद राजकुमारजीलाई।
गुरु, हामीले विशेष गरेर भविष्य दर्पणमा भविष्य र स्वास्थ्यसँग धेरै जानकारीहरू गराउँदै आइरहेका छौँ र पछिल्लो समयमा यो सुगर रोग एकदमै बढिरहेको हामीले महसुस गरेका छौँ।
हजुर हजुर,
डाक्टर साहबहरूले पनि भनिरहनुहुन्छ, यो सुगर रोग किन लाग्छ र यसको रोकथामहरूको बारेमा बताइदिनुहोस् न।
हजुर, यो हाम्रो जीवनशैली जस्तो मलाई नै देखियो दामी।
हजुरलाई देखियो।
अहिलेसम्म मैले हजारौँलाई डायबिटिसका बिरामी सन्चो गराएँ। अब अस्ति बेलायतबाट एउटा गोरे आएको थियो है, त्यसको गर्लफ्रेन्ड चाहिँ भर्खर 25 वर्षको, त्यो बेलायतको गोरे, अब स्कटल्यान्डमा बस्दो रहेछ।
हजुर,
ऊ चाहिँ आफ्नो 60 वर्षको, यहाँ 60 र 25 वर्षको गर्लफ्रेन्ड, नेपाली केटी, जात त मलाई थाहा छैन, ऊ चाहिँ 60 इयर्स थियो।
60 र 25। ए हजुर हजुर,
लभ परेछ, उसकोमा विवाह डिभोर्स भएको रहेछ बेलायतमा, अनि ऊ नेपाल बिहा गर्न भनेर आएको, यहीँ बिरामी भएछ।
ए हजुर, ए आफै चाहिँ बिरामी भयो।
उसको सुगर अत्याधिक बढेर यहाँ कुनै औषधिले कन्ट्रोलिङ गर्न नसकेपछि मेरा आए। एकजना ड्राइभरले ल्यायो, मैले बसन्त कुमार रस र मधुमेहरी लगायतका औषधिहरू प्रयोग गरेर उसको सुगरलाई कन्ट्रोल गरेर केही स्वास्थ्य लाभ गरेर राम्रो भएर बेलायत फर्कियो। र ऊ पनि प्रोफेसर रहेछ।
हजुर
उज्यालो भएदेखि बिहान मर्निङ ट्युसन पढाउने, बेलुकी कलेज पढाउने, दिउँसो रातिमा पनि नाइट ड्युटी रहेछ, अनलाइन क्लास।
हजुर,
त्यसरी ऊ डायबिटिसको रोगी भएको रहेछ, व्यस्त।
निकै व्यस्त भएर पनि
म पनि बिहान 6 बजीदेखि उठेर बेलुकी 10 बजीसम्म खट्नु पर्ने, बिहान हिँड्न नपाइने, बेलुकी हिँड्न नपाइने, टाइममा खाना खान नपाइने, यही जीवनशैलीले मेरो पनि एकैचोटि सुगर 256 पुगेछ।
हजुर
ल हेर्नुहोस्, अब म एकैचोटि अहिले आफै सुगरको पेसेन्ट भएँ, के जीवनशैली।
हजुर,
त्यही भएर पैसा पैसा नबनाऊ, बिहान उठेर 1 घन्टा हिँडौँ, बेलुकी पनि खुट्टाले 1 घन्टा हिँडौँ र चिनीजन्य सुगरजन्य चिजहरू प्राय नखाउँ। यो जुन सुगरबाट जस्तो लालमोहन, रसभरी, यी मिठा हामीलाई जिब्रोलाई गुलिया हुने चिजहरू वर्जित गरौँ।
गुलियो चिजहरू प्रयोग नगरौँ।
दाल भात तरकारी सादा खाना खाउँ, मासु पनि थोरै खाउँ, सकभर नखाउँ, शाकाहारी बनाउँ, खाए 2-4 पिस मात्रै खाउँ र अत्याधिक अल्कोहल प्रयोग नगरौँ। निद्रा, पर्याप्त निद्रा चाहिन्छ।
कति घन्टा सुत्नै पर्दो रहेछ गुरु? 8 घन्टा।
8 घन्टा जो मान्छे सुत्दैन लास्टमा 101 50 इयर्सभित्र त्यसलाई सुगर हुन्छ। 100 यो शरीरको जुन इन्सुलिन हो, जुन सुगरलाई ब्लडमा कन्ट्रोलिङ गर्ने यन्त्र हो, त्यो नै बिग्रेपछि ब्लडमा छरपष्ट सुगर देखिन्छ, भोलि गएर पिसाबमा पनि देखिन थाल्छ। त्यही भएर आदरणीय मित्रहरूलाई खानपानमा विशेष ध्यान दिनुहोस्। दाल भात तरकारी रोटी, कोदाको पिठो, सिस्नोको तरकारी प्रयोग गरौँ। बिहान 1 घन्टा बेलुकी 1 घन्टा हिँडौँ, पर्याप्त पानी पियौँ। म त आफू सुगरको पीडित भइसकेँ, औषधि हिजोबाट एलोप्याथिक चलाइसकेँ, तपाईँहरूले जीवनमा चलाउनु नपरोस् भन्न चाहन्छु। अब अरू रोगमा बरु क्यान्सरै भयो भने मान्छेले जे पनि खान पाए, मुख बार्न पाएन, स्वाद लिएर मृत्युवरण गर्न पाए।
हजुर
तर यसमा त लालमोहन, रसभरी, अब मैदाजन्य चिजहरू खान पाइएन, फलफुल पनि जोखेर तौलेर एउटा मेवा बाहेक अरू खान पाइएन। मेवा जति खाए नि हुन्छ, त्यसलाई पपिता भन्छ।
हजुर,
मेवा चाहिँ जति प्रयोग गर्दा जति गुलियो भयो भने मेवामा सुगर हुन्न। मेवा बाहेक सबै चिज कन्ट्रोल गर्नुपर्छ। यो सुगरको प्रमुख सुगर निम्तिने कारण आहार विहार, हिन्डुल गर्न नपाउने अवस्था, एक्सर्साइजको कमी र मानसिक टेन्सन।
एक्सर्साइज कम, निद्रा, टेन्सन।
घरमा अनावश्यक तनाव दिइराख्ने मान्छे भयो भने पनि त्यो लास्टमा सुगर पीडित हुन्छ मान्छे तनावले। हुँदैन खाँदाको तनाव दिने मान्छे छ भने त्यो संसारको सबभन्दा शत्रु बराबर हो। त्यो घर छोडेर बरु एउटा झुपडीमा गएर बरु कसैको सहारा लिएर आठो पिठो खाए तपाईँ 20 वर्ष बढी बाँच्नु होला। महलमा बसेर मानसिक तनाव दिने मान्छे छ भने र सुगरले समाएको छ भने तपाईँ लास्टमा अल्फाइमै जानुहुन्छ। त्यही भएर सुगर एकदम खतरनाकै मानिन्छ। कन्ट्रोल गर्न सके सुगर लागेर पनि मान्छे 30-40 वर्ष बाँच्छ।
हजुर हजुर
सुगर लाग्दैमा मर्न पर्दैन, तर खानपिनमा एकदमै ख्याल गरेर एक्सर्साइज, स्वास्थ्य सम्बन्धी विभिन्न व्यायामहरू गरेको खण्डमा सुगरबाटै मान्छे तत्काल मर्ने त्यस्तो मृत्युवरण हुँदैन।
हजुर हजुर हजुर,
20औं 30औं वर्ष जीवनशैली लम्बाएर मान्छे बाँच्न सकिन्छ, स्वस्थ जीवन बिताउन सकिन्छ।
खानपिनको धेरै ख्याल गर्नु पर्यो, टेन्सन लिन भएन।
हजुर हजुर
हजुर, महत्त्वपूर्ण जानकारीको लागि गुरुलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
अहिले छुट्टिन्छौँ।
हजुर।